माताजी, आज तपाईँलाई यहाँ बरपिपलको नजिकै देख्यो, मन्दिर पनि रहेछ, कताबाट आउनुभएको त?
नमस्कार, म घर वरिपरि यसो हिँड्दै थिएँ।
नमस्कार।
मेरो घर नजिकै हो यो। यहाँ बरपिपल त छँदैछन्, त्यसमा पनि मन्दिरको यसो दर्शन गर्ने, कति लकडाउन भएर बस्ने घरैभित्र भनेर चाहिँ म यहाँ आएको।
अनि यो जस्तो पिपल नजिकै आउनु भएको रहेछ, यसको के स्वास्थ्य रूपमा यसको चाहिँ के फाइदा भएर आउनुभएको हो कि के भएर आउनुभएको?
हजुर, आज शनिबार होइन, शनिबार शनिको व्रत पनि बस्ने गर्नुहुन्छ धेरैजना भने तपाईँको चाहिँ अक्सिजन प्राप्त हुन्छ एकदमै धेरै नै मात्रामा भनेको छ। र हामी हस्पिटलमा चाहिँ अक्सिजन नपाएर, बेड नपाएर थलिएर मर्नु परेको अवस्था छ। किनभने यहाँ आएर चाहिँ बरपिपलको मुनि बस्नुभयो भने पनि केही घन्टा 15-20 मिनट होइन घन्टौँ बस्नुभयो भने नि अर्कै किसिमको फिल हुन्छ, महसुस हुन्छ, मन शान्ति हुन्छ, अलिकति मनमा आनन्द आउँछ। सबैजना बुढापाका आमा बुवाहरूले पनि यसरी गरिदिनु भयो भने राम्रो हुन्छ। र यसको धार्मिक महत्त्व धेरै नै ठुलो नै छ। यो तपाईँको चाहिँ शनिबार शनिबार व्रत बस्यो भने विभिन्न ग्रह शान्ति, ग्रह बिग्रेकाहरूलाई पनि शान्ति हुने भन्ने खालको एक किसिमको त्यो सबैजनाले बुझ्नु भएको छ। र घरमा मन बिग्रेकाहरू, घर बिग्रेकाहरूलाई पनि यसले चाहिँ राम्रो वातावरण दिने गरेको छ। यो चाहिँ हाम्रो यहाँ नजिकै छिमेकीको कार्कीहरूको कुलको मन्दिर छ। त्यसैले यहाँ चाहिँ धेरैजना दर्शन गर्न पनि आउने गर्नुहुन्छ। मन्दिरको महत्त्व छुट्टै भयो, त्यसमा पनि बरपिपलको महत्त्व त झन् कुरै गर्न त्यो साध्यै छैन गरेरै पनि। त्यसैले शनिबार चाहिँ स्पेसल बरपिपलमा आउने गरिन्छ र बरपिपल मुनि बसेर आनन्द लिने खालको चौतारामा टाढा टाढा पनि गएर बस्ने चलन थियो पहिला पनि भने अहिले चाहिँ बरपिपलहरू किन बाँच्ने, उ गर्ने, किन राखिराख्ने र भनेर चाहिँ बरपिपललाई काटेर चाहिँ सखाप पारेर चाहिँ त्यहाँ घरहरू बनाएका छन्। त्यहाँ चाहिँ विभिन्न चाहिँ यो घर जग्गाका काम गर्ने माफियाहरूले चाहिँ आफ्नो पैसा कमाउनको लागि चाहिँ विभिन्न काम गरिराखेका छन्। तर त्यो चाहिँ गर्नु हुँदैन। अहिले अभर पर्दा विभिन्न महामारी मात्रै होइन, विभिन्न यस्ता घटना भइराख्दाखेरि चाहिन्छ अक्सिजन, हरेक पटक चाहिन्छ हामीलाई।
जस्तै पहिलाको हाम्रो पुर्खाहरूले बरपिपल रोप्थे अनि धारो बनाइदिन्थे, यसको त वैज्ञानिक महत्त्व पनि रहेछ है धार्मिक सँगसँगै।
हजुर, होइन, महत्त्व धेरै छ। त्यो पुर्खाहरूको कुरा त कुरै नगरौँ, त्यो पुर्खाकै कुरालाई अब हामीले पालना गर्नुपर्ने समय आइसकेको छ। त्यसैले प्रकृतिको पूजा गर्नुपर्ने छ भनेर मैले पटक पटक पनि भन्दै आएको छु। हाम्रो देशमा प्रकृतिको पूजा छैन, धर्म कर्म संस्कार संस्कृति, बरको पिपलको पूजा हुन्छ, तुलसीको पूजा हुन्छ, कुशको पूजा हुन्छ, गाईबस्तुको पूजा हुन्छ, यहाँ प्रकृतिको पूजा हुन्छ। यहाँ पानी परेन भनेर पानी पर भनेर पनि पूजा गर्ने चलनहरू छ। नदीमा गएर पनि पूजा गरिन्छ, ढुङ्गाको पूजा हुन्छ। हाम्रो यति राम्रो सुन्दर शान्त यो देशलाई चाहिँ अशान्तमय बनाएर चाहिँ हाम्रा नेताजीहरूले चाहिँ एकदम भड्खालोमा हालिराख्नु भएको छ। यो यस्तो कर्म नगर्नु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। किनभने एउटा नेता बिग्रियो अर्कोको बुद्धि आउला, अर्कोको बुद्धि आउला भन्दा भन्दै यी सबै कम्युनिस्ट नेताहरूले पश्चिमा संस्कृति भित्राएर चाहिँ हाम्रो धर्म संस्कार संस्कृति यो परम्परालाई चाहिँ यो परम्परागत यो धार्मिक संस्कृतिमाथि चाहिँ एकदम बलात्कार गरेको अवस्था छ। त्यस कारणले गर्दाखेरि यो सारा चिजलाई चाहिँ हामीले जगेर्ना गरेर चाहिँ मठ मन्दिरहरू, बरपिपलहरू होइन, विभिन्न चाहिँ ढुङ्गा पूजा गर्ने भन्ने, व्रत बस्ने भन्ने कुराहरूलाई चाहिँ हामीले ढोङ्गीको रूपमा लिनु हुँदैन। किनभने यो प्राचीन कालदेखि, परापूर्व कालदेखि यो प्रथादेखि चल्दै आएको परम्परा हो, यो संस्कारिक परम्परा हो। त्यसैले यसलाई चाहिँ मान्नु हुन चाहिँ म विनम्र अनुरोध गर्न चाहन्छु। हरेकको घरमा आफ्नो कुलको पूजा गरिन्छ, कुल देवताहरू राखिन्छ, मन्दिरहरू बनाइन्छ। यो कति राम्रो छ, यहाँ वरिपरि घर छ दाजुभाइको होइन, आफ्नै उहाँहरूको बिचमा चाहिँ मन्दिर अनि बरपिपलहरू, त्यस कारणले उहाँहरू कुलको पूजा हुन्छ हाम्रो भन्नुभएको छ। तर अहिले आफ्नो कुललाई बिर्सिँदै आएका छन्। कुल पूजा गर्नु हुँदैन, के कारण हो र कुल पूजा किन गर्ने र भन्ने खालको प्रथालाई पनि यहाँ यो मन्दिरमा आएर चाहिँ बानियाटारको हाइटमा आउनुभयो भने कार्कीको घर छ मेरो घर नजिकै, उहाँहरूको आफ्नै यो कुलको मन्दिर भनेर उहाँ दाइले भन्दै हुनुहुन्छ अघि नै होइन। एकदम आनन्द आयो र फ्रेस, कति घरभित्र बस्ने, कति लकडाउन हुने, दिमाग पनि लक बनाइसक्यो। के को हो लकडाउन, के को लागि लकडाउन गरेको भन्दा राजनीतिक उथलपुथल गराउनको लागि, राजनीतिक कुर्सीमा तानातान गर्नको लागि नै लकडाउन जस्तो छ। किनभने नेताजीहरूलाई लकडाउन लाग्दैन, जनतालाई लकडाउन छ, जनता कोरोना भएर मरेका छन् भनेको छ, मरेका पनि छन् देखिराखेको छ। तर यो महामारी, यस्ता महामारी आज पनि छन्, भोलि नै आउँछन्, हिजो नै थियो, 2-4 वर्ष थिएन होला, मैले थाहा पाउँदा नि धेरै खालका विभिन्न किसिमका महामारी हैजाहरू आएका थिए। जबसम्म प्रकृतिको पूजा हुँदैन तबसम्म केही पनि हुँदैन। त्यसैले बरपिपलको महत्त्व त बयान गर्न सकिएन, आफै बुझ्नु भएको छ। बिहिबार बरपिपलको अनुहार हेर्न हुँदैन भनिन्छ, तर घरै अगाडि भएको हुनाले पनि कसैले च्याएरै हेर्नुपर्छ भन्ने छैन। तर शनिबार।
चाहिँ भरपुर मात्रामा चाहिँ अक्सिजन प्राप्त हुन्छ, मानिसहरूलाई अर्कै छुट्टै किसिमको एकदम भाइब आउँछ भनेर भनिन्छ। शनिबार अझ बिहान र बेलुका भने एकदमै राम्रो छ। अहिले म पनि त्यही भएर फ्रेस हौँ न त भनेर बेलुकाको समय बरपिपलमा बस्न आधी एक घन्टा जति त बसियो, आनन्द नै आएको छ। र म यो मन्दिरमा पनि प्रवेश गरेर दुई तिनवटा मन्दिरको यसो दर्शन गरौँ न भनेर आएको हजुर।
ल हस्, धन्यवाद माताजीलाई।
धन्यवाद सम्पूर्ण हेरेर बस्नुहुने सम्पूर्ण महानुभाव दर्शकहरूलाई धेरै धेरै धन्यवाद। नजिकै बरपिपल छन्, नकाट्नुहोस्, काट्दा पनि पाप लाग्छ भन्ने कुराहरू छ। त्यसै कारणले घरैमा चाहिँ बरपिपल रोप्ने, घरमाथि बरपिपल रोप्ने काम पनि नगर्नु होला। बरु नजिकै जग्गा जमिन छ भने रोप्न सक्नुहुन्छ, तर अलिक घरैको नजिकै भन्ने पनि छैन। तर हाम्रो अहिले वैज्ञानिक कारणले चाहिँ नजिकै रोप्दा पनि फरक पर्दैन भन्ने कुरा छ, तर धार्मिक कारण चाहिँ अलिक टाढा टाढा नै राख्नुपर्छ, किनभने कुन बार मुख हेर्न मिल्ने, कुन बार हेर्न नमिल्ने भन्ने पनि त्यसको सिस्टमहरू हुन्छ। त्यसैले धन्यवाद, यतिका बेरसम्म हेरिदिनु भयो, धन्यवाद।